मध्यपुरडायरी.कमको मध्यपुर संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। दर्शकवृन्द, आजको प्रसङ्ग अलि फरक छ। मध्यपुर डायरीको मध्यपुर संवादमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र आज भने हाम्रो फ्रेममा मध्यपुर थिमी वडा नम्बर 7 निवासी नेवा हक अधिकार अभियन्ताका रूपमा परिचित नगदेश निवासी निरज बाडेलाई आजको अतिथिका रूपमा हामीले निम्त्याएका छौँ। र आजको विशेष प्रसङ्ग भने शुक्रबार राति प्रसारित भएको कमेडी क्लबको जुन एउटा भिडियो छ, अपूर्व क्षितिज सिंह भन्ने जुन कमेडियनले प्रस्तुत गर्नुभएको एउटा भिडियोमा, कमेडी भिडियोमा चाहिँ नेवा सम्प्रदाय, नेवा समुदायमाथि चाहिँ प्रहार भयो भनेर चाहिँ यति बेला सामाजिक सञ्जाल तातिएको छ र मध्यपुर थिमीका बासिन्दाहरू पनि अलिकति आक्रोशित भएको र यसले जनमानसमा एउटा तरङ्ग सिर्जना गरेको छ। यसैको सबैतिर चर्चा भइरहेको छ र नेवा सम्प्रदायमाथि निर्मम तरिकाले प्रहार भयो भन्ने विषय यति बेला चर्चामा छ। यसै विषयमा हामीले कुराकानी गर्नका लागि नेवा अभियन्ता निरज बाडेसँग कुराकानी गर्न लागेका छौँ। अभियन्ता निरज बाडेज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरको समयको लागि।
अब जुन यो टेलिभिजनमा प्रसारित एउटा कमेडी क्लब नामको एउटा कमेडी कार्यक्रममा जुन नेवा सम्प्रदायमाथि अपूर्व सिंहले जुन प्रहार भयो भनिरहेको छ होइन, खासमा घटना के हो?
हिजो राति शुक्रबार अपलोड गरिएको यो भिडियोमा चाहिँ हैन यति आपत्तिजनक कुराहरू उहाँले जुन तरिकाले व्यङ्ग्य गर्नुभयो हैन, व्यङ्ग्य जायज छ हैन, व्यङ्ग्य गर्नु, आफ्नो कला देखाउनु, यी कुराहरूमा हामी साथ छौँ हैन, हामीलाई केही छैन, समस्या केही छैन त्यसको अर्थ। तर जुन तरिकाले यो सोमा एउटा नेवार समुदायको भौगोलिक क्षेत्रले होस् या हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रहनसहन, खानपिनमा समेत यति आपत्तिजनक तरिकाले चाहिँ त्यो अभिव्यक्ति प्रहार भएको छ एउटा व्यङ्ग्यात्मक हिसाबले, यसमा चाहिँ ठुलो आपत्ति छ र होइन उहाँलाई चाहिँ हामी केही बेरमै होइन, म यो इन्टरभ्यू दिएर केही बेरमै उहाँलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउने पनि छौँ र कारबाही मात्र भन्दा पनि त्योभन्दा माथि के सकिन्छ, अब यो चिज नदोहोरिन। विगत केही वर्ष केही समय अगाडि पनि यो रूपा सुनुवार भन्ने बहिनीले जुन गर्नुभयो होइन, यस्तै यस्तै क्रियाकलापहरू चाहिँ बढ्दो छ आजको दिनमा। हामीले भन्न चाहन्छौँ कि एउटा कुरा, काठमाडौँ उपत्यका विश्वकै उत्कृष्ट उपत्यका हो, इतिहास बोकेको उपत्यका हो। तपाईँहरूलाई यो ठाउँ मन पर्दैन, ठिक छ, आफ्नो ठाउँ सबैलाई प्यारो लाग्छ, आफ्नै ठाउँमा बसिदिनुहोस्। तर यहीँ बसेर, उपत्यकैमै बसेर होइन, यही नेवार कल्चरको एउटा हेरिटेजहरू देखाएर टुरिज्म बढाएर देश धानिरहेको अवस्थामा चाहिँ यही नेवार समुदायहरूलाई यति हेपेर होइन, यति नियत बस क्या, यो नियतले जुन क्रियाकलापहरू भइरहेछ नि, यसमा चाहिँ हामी ठुलो आपत्तिजनक गरेका छौँ र यसमा ठुलै कारबाही पनि हुनेछ भन्ने हाम्रो।
खासमा त्यो भिडियोमा चाहिँ मुख्यतया तपाईँहरूको आपत्ति के के विषयहरूमा रहेको छ, त्यो विषयमा हाम्रा दर्शकवृन्दलाई बताइदिनु।
होइन, यो भिडियोमा चाहिँ हामीलाई पुरै सुरुदेखि अन्त्यसम्म नै आपत्तिजनक छ। त्यसमा नि जस्तै भौगोलिक रूपले हामीलाई आक्रमण भइयो होइन, यो भक्तपुर नाम किन राखेको, ट र ट भन्न नआउने नेवारहरूले किन राखेको, यो उहाँहरूको मतलबको विषयवस्तु होइन। नेवा आफैमा एउटा सभ्यता हो, आफैमा एउटा पहिचान बोकेको, आफ्नो इतिहास बोकेको एउटा।
त्यसमा थिमीको कुरा पनि गरेको छ होइन?
हजुर, अब जस्तै थिमी भन्दा ट र टको व्याख्या उहाँले गर्नुभयो। एकचोटि नेवा इतिहास पल्टाएर हेर्नुहोस्, आएर हाम्रो स्टडी गर्नुहोस्, अनि उहाँले बुझ्नुहुन्छ यो ट र तमा के फरक छ र के भिन्न छ। आउनुहोस्, हामी क्लास दिन्छौँ उहाँलाई यो विषयमा होइन। जस्तै उहाँले जस्तै अब यो विश्वको उत्कृष्ट सहर भक्तपुर होइन नाम किन राखियो अरे, त्यो उसको विषय होइन र कसैको नि यो मतलबको विषय होइन। यो किन नाम राखियो भन्ने यो इतिहास सकारात्मक हिसाबले आउनुहोस्, यो किन नाम राखियो हामी जनाउँछौँ, हामी जानकारी दिन्छौँ। तर यो हेपाई प्रविधिले होइन, यो जुन नियतवश भएको छ यसमा आपत्तिजनक छ र भौगोलिक रूपले नामाकरणमा उसले जुन व्यङ्ग्य गरियो एकदमै तल्लो स्तरमा बसेर, अर्को हाम्रो रहनसहन र खानपिनको विषयमा कुरा गरियो होइन, अर्को भनेको हाम्रो छोरीचेलीमाथि गरेको त्यो तुच्छ शब्दहरू होइन, व्यवहारहरू, अनि अर्को बेल विवाहको कुरा, यो हाम्रो संस्कृति हो, संस्कृति नै हाम्रो प्राण हो, संस्कृति नै हाम्रो ज्यान हो। हाम्रो आफ्नो प्राणभन्दा बढी हाम्रो संस्कृति र यहाँको प्रकृति र यहाँको हाम्रो इतिहास हामी जोगाउनलाई चाहिँ ज्यान दिएर हामी लागिरहेका छौँ भने उहाँ जस्तो मान्छे आएर उहाँको रोजीरोटी कमाउनको लागि चाहिँ केही जातीय कसैलाई पनि यसरी यो तुच्छ व्यवहारहरू गर्न पाउनुहुन्न।
अब त्यो भिडियो प्रसारित भइसकेपछि सिङ्गो नेवार सम्प्रदायमा एउटा तरङ्ग सिर्जना भएको छ। टोल टोलमा चिया पसलदेखि लिएर सबै ठाउँमा यसैको विषयमा चर्चा भइरहेको छ, एउटा आक्रोश सिर्जना भएको छ, देखिएको छ होइन। सामाजिक सञ्जालले भिडियोले व्यापक रूप लिएको छ होइन। तपाईँहरूको आगामी कदम चाहिँ कस्तो हुनेछ उहाँहरूको यो कदमलाई लिएर चाहिँ?
अब हाम्रो कदम भनेको चाहिँ हाम्रो केही एउटा समूह छ होइन, धेरैजना हुनुहुन्छ, तर केही समूह साथीभाइहरू चाहिँ हाम्रो नजिक हुनुभएको जो एभाइलेबल छ अहिले चाहिँ, उहाँहरू हामी मिलेर बिहान र बेलुका हिजो छलफल पनि गरेका थियौँ। अनि उहाँलाई चाहिँ अब फर्स्ट अफ अल चाहिँ हिरासतमा लिएर आउने, कारबाहीको दायरामा लिएर आउँछौँ र अब कानुनी प्रोसेसले के सकिन्छ त्यो हामी गर्छौँ। र हाम्रो नियत उसलाई कारवाही गर्ने भन्दा पनि यी कुराहरू नदोहोरोस् है भन्ने चाहिँ हाम्रो अबको नेक्स्ट प्रोजेक्ट हो। र फेरि पनि दोहोरियो भने सम्भव त लाग्छ उहाँलाई हामीले अरूले भेट्नुभन्दा हामीले अगाडि भेट्यौँ भने चाहिँ उहाँलाई एउटा कानुनी रूपले कारवाही हुन्छ, या होइन कोही अब हाम्रै समुदायको पनि उग्र व्यक्तिले उहाँलाई पहिला भेट्नुभयो भने उहाँको हालत के हुन्छ भन्ने चाहिँ अब हाम्रो हातमा पनि छैन होइन, हामी त्यसमा नि सहयोग गर्न
कानुनले त सबै जाति धर्म सम्प्रदायलाई सम्मानपूर्वक होइन व्यवहार गर्न भनिएको छ, तर कमेडी हो, कमेडीलाई कमेडीकै रूपमा लिनुपर्छ भन्ने जमात पनि छ होइन। तपाईँहरूको यस विषयमा चाहिँ धारणा के छ?
होइन। कमेडी अवश्य आवश्यक छ होइन, यो इन्टरटेन्ड हो होइन, देश अब देशमा सबै कुराको इम्पोर्टेन्ट हुन्छ नि त, यो पनि एउटा पार्ट अफ एउटा हो। तर कमेडी कसरी गर्ने त? कसैलाई घोचेर, कसैलाई हेपेर, कसै समुदायलाई ठेस पुग्ने गरेर, कसैलाई आँच पुग्ने गरेर, कसैको व्यक्तिगत जिन्दगीमा होइन ठुलो दुर्घटना हुने किसिमले त यो गर्न पाइँदैन नि। कसैले कसैको जीवनमा क्षति गर्ने अधिकार, मान हान्न गर्ने अधिकार कसैमा हामीमा पनि छैन त्यो होइन।
मानहानि गर्न पाइएन।
हामीले पनि सबैलाई यो संवैधानिक अधिकार सबैको बराबर छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे एउटा सडकमा बस्ने व्यक्ति, आफ्नो अधिकार आफ्नो सुनिश्चित छ होइन। तर यो उहाँले यसरी बोल्दै गर्नु हुँदाखेरि सायद लाग्छ हामी अब केही घन्टामै उहाँलाई पक्राउ गरेर हामी कारवाहीको दायरामा ल्याउनेछौँ। त्योभन्दा अघि नै कसैले चाहिँ नि उहाँलाई भेटेर केही दुर्घटना भएमा चाहिँ त्यसमा चाहिँ हामी फेरि क्षमा प्राप्त छौँ होइन। मान्छेहरू उग्र, मलाई धेरै फोन पनि आइसक्यो होइन, यसलाई चाहिँ गएर हान्नै पर्छ, यसलाई जहिले पुलिसले लगेर I'm sorry भनेर मात्र हुँदैन, यसलाई चाहिँ छोड्नुहुन्न भन्ने।
हुन त त्यो कार्यक्रममा प्रसारित एपिसोडहरूमा कतै कतै विरोध पहिला पनि भइसकेकै हो होइन, त्यो विवादित भएको कुराहरू पनि आइसकेकै कुरा हो र यो कमेडीको नाममा जुन एउटा उच्छृङ्खलता आइरहेको त्यो कुरा पनि सत्य नै हो होइन। अब एकजना नेवा अभियन्ताको रूपमा चाहिँ तपाईँले सम्पूर्ण नेवा समुदाय अथवा जो कोही जनजाति अथवा व्यक्तिलाई यो जुन भइरहेको कुराहरू आइरहेको छ, के आह्वान गर्न चाहनुहुन्छ?
यस्तो हो इन्टरटेनमेन्ट होइन। अब हामी यो फिल्म इन्डस्ट्री, यो कमेडी इन्डस्ट्री, यो अन्य क्षेत्र, आफ्नो व्यापार व्यवसाय सबैजना सबै आफ्नो ठाउँमा सम्मान होइन गर्नुपर्छ। तर सबै चिजलाई हामीलाई केले बाउन्डेड गरेको हुन्छ भने एउटा आफ्नो पनि एउटा बाउन्ड्री हुन्छ, लिमिटेसन हुन्छ होइन। यति हो कि हामी एउटा सामाजिक प्राणी हो, हामीलाई राइट रङ हामीले छुट्याउन सक्नुपर्छ र कसैलाई के भन्दाखेरि के हुन्छ भन्ने त्यसको नतिजा थाहा भएर मात्र बोल्नुपर्छ होइन। र यस्तै तरिका अब ऊ मात्र होइन होइन, अब यो क्षितिज योभन्दा अगाडि धेरै कमेडी सोहरू मैले हेरेको पनि थिएँ होइन। अब अरू अरू पनि हुन्छ, व्यङ्ग्य हानिरहेको हुन्छ, तर यो व्यङ्ग्यमा चाहिँ आपत्तिजनक यति भयो कि उसले चाहिँ यो परिचालितै हो कि क्या यो व्यक्ति जसरी चाहिँ नि नेवार समुदायलाई यसरी घोचिरहेर यसरी चाहिँ नि प्रहार भयो कि यो परिचालित व्यक्ति नै हो कि यो स्क्रिप्ट नै परिचालित कतैबाट ल्याएर नेवार समुदायलाई एकचोटि जातीय द्वन्द्वै गरौँ भन्ने नियत हो कि उहाँ मधेसको हो होइन। मधेसमा मेरो नै साथी छ, यही 2 हप्ता अगाडि म तराईमा होइन 15 दिन बसेर आएको, त्यहाँ पनि मेरो साथीहरू छ, उहाँलाई सम्मान गर्छु, उहाँहरूले मलाई सम्मान गर्नुहुन्छ। मैले सबै मधेस जातिलाई चाहिँ ठेस पुर्याउन खोजेको होइन। र जस्तै हामीले मर्स्या भनेर स्ट्याटस लेख्दाखेरि चाहिँ चित्त दुखाइ गरेका धेरै साथीहरू पनि छ होइन। म यो
सबैले सबैलाई सम्मान गर्नुपर्छ हामीले मिडियामा बोलिरहँदाखेरि होइन।
एउटा मर्स्याको चाहिँ म डिफाइन गर्दिनँ चाहन्छु।
अब यो कुरालाई अब छोडौँ होइन। अब साहित्यको एउटा विधाको रूपमा रहेको व्यङ्ग्य होइन र व्यङ्ग्य अथवा साहित्य भनेकै एउटा बिम्ब हो, त्यो सिम्बोलिक हुनुपर्छ, साङ्केतिक हुनुपर्छ। र तपाईँहरूको भनाइअनुसार चाहिँ यो साहित्यको यो व्यङ्ग्य विधामा पनि यो जुन रूपमा यो नेवाः सम्प्रदायमाथि आक्रामक शैलीमा यो व्यङ्ग्य गरिएको छ भनेको छ, तपाईँहरू भन्नुहुन्छ यो व्यङ्ग्य नै होइन, किनकि यसमा साङ्केतिक रूपमा होइन, सिधै भनेको छ।
यो
तपाईँहरूको तर्क यो हो?
नियतवश हिसाबले चाहिँ यो परिचालित स्क्रिप्ट चाहिँ बाहिर आएको छ, जातीय युद्ध गराउन होस् या कुनै समुदायलाई गिराउन होस्।
तपाईँहरूको विचारमा अब यो कलाकार मात्रै दोषी छ कि यो स्क्रिप्ट लेख्ने मान्छे दोषी छ कि अथवा कार्यक्रमको प्रसारक दोषी छ कि अथवा कार्यक्रमको निर्माण पक्ष दोषी छ? तपाईँहरूको भनाइअनुसार चाहिँ कसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने सोच बनाउनु भएको?
यसमा चाहिँ यो कमेडी क्याफे भन्ने जुन एउटा प्रडक्सन हाउस छ त्यसको सबैजना दोषी छ, किनभने उसले त्यो एउटा सो कोठाभित्र बोलिसकेको बाहिर प्रकाशन गर्नु भनेको त उसँग पनि यति ज्ञान चाहिँ हुनुपर्छ कि होइन, आचार संहिता लागू हुन्छ नि होइन, एउटा पत्रकारिता होस् या एउटा जेसुकै गरोस् उसँग पनि आचार संहिता।
नेसनल मिडियामा चाहिँ यो सही कुराहरू मात्रै बाहिर निस्किनुपर्छ, कसैको व्यक्तिगत मान मर्यादा सम्प्रदायलाई आँच आउने कुराहरू आउनु हुँदैन भन्ने एउटा कुरा छ।
हजुर, त्यही भएर चाहिँ उहाँहरू यो कमेडी क्याफे उसको टिम र इन्टायर टिमहरू सबैजना चाहिँ यो दोषीको भागीदारहरू छन् र उहाँहरू सबैलाई चाहिँ हामी कारवाही गर्ने नै छौँ, केही घन्टामै कारवाही हुने।
अब नेपालमै पनि हेर्ने हो भने विविधता रहेको देश हो। एक समुदायले अर्को समुदायलाई जुन यो टोनको विषयलाई लिएर, भाषिक टोनको विषयलाई लिएर होइन, ट्युनिङको विषयलाई लिएर चाहिँ एकले अर्कालाई होच्याउने, एकले अर्कालाई चाहिँ कम आँक्ने, व्यङ्ग्य गर्ने, मजाकमा उडाउने, भलै नेवार सम्प्रदायलाई मात्रै प्रहार भएको होइन, अरू सम्प्रदायमाथि पनि प्रहार भइरहेको छ। यो समग्र यो गतिविधि नियालिरहँदा चाहिँ एकजना नेवाः अभियन्ताको रूपमा होइन, लागिरहनु भएको एउटा योद्धाको रूपमा भन्नुपर्दा यो गतिविधिलाई कसरी लिनुभएको छ र यसलाई चाहिँ निराकरण गर्न सम्पूर्णमा के अनुरोध गर्न चाहनुहुन्छ?
होइन, यो जस्तै टोन भनेको आफ्नो पहिचान हो होइन, म नेवार भएर त नेवार टोन आउँछ होला होइन, कोही साथी तामाङ हुन्छ उसको आफ्नो पहिचान। हामी अब अहिलेको समयमा त धेरै यहाँ मान्छेहरू मिश्रण भइसकेको छ देश विदेशदेखि लिएर, नत्र त हामी कसैको पहिचान त उसको बोलीबाट पनि चिन्छौँ नि त, ए यो जातिको रहेछ नि त होइन। आफ्नो परिचय
सबैले सबैलाई सम्मान गर्नु पर्यो।
सम्मान गर्नुपर्छ। जस्तै अब भौगोलिक हिसाबले पनि उसको भाषा, भेष, रहन सहन होइन, आफ्नो संस्कृति फरक पर्छ र यो हाम्रो जुन एउटा नेवार टोन छ, we should be proud होइन। कसैलाई चाहिँ ओहो कस्तो अप्ठ्यारो लाग्न सक्छ होइन, we should be proud, किनभने यो हाम्रो पहिचान हो। आफ्नो पहिचानसँग नि आफू गर्व गर्न सक्दैनौँ भने हामी जीवनमा अरू के कुरा बुझ्ने त होइन। यो 21औँ शताब्दीमा हामी खुसी हुनुपर्छ र खुसी हुनुको अर्थ फेरि अर्कोले यसलाई गिजाउने होइन, उसले पनि उसलाई सम्मान गर्नुपर्छ। हामीले पनि सम्मान गरेर यत्रो उपत्यकामा हाम्रो देशभरिदेखि विदेशीदेखि लिएर सबै समग्र संसारभरिका मान्छे अटाउन सक्ने हामीले हाम्रो केही कुराहरूमा चाहिँ यसरी घोच्दाखेरि हामीलाई पनि ठुलो आपत्ति हुन्छ। यो उपत्यका नेवारकै हो होइन, नेवार सभ्यताले बचाएको, नेवार पहिचानले बनेको र नेवार पुर्खाले यसमा चाहिँ एउटा आफ्नो खुन पसिना बगाएर बनेको यो पिल्लर हो। त्यही भएर उपत्यकालाई मजाक नगरिदिनुहोस्।
हरेक जनजातिले आफ्नो मातृभाषा बोलिरहेको अवस्थामा होइन, उसले राष्ट्रिय भाषाको रूपमा होइन अथवा अन्तर्राष्ट्रिय कुनै भाषा बोल्दाखेरि आफ्नो भाषाको टोन आउँदाखेरि अब अपमानित हुनु हुँदैन होइन, त्यसलाई एउटा सम्मानकै रूपमा, मौलिकताको रूपमा, मिठासको रूपमा लिनुपर्छ भन्ने यहाँको भनाइ हो
एकदमै सकारात्मक विचार चाहिँ हुनुपर्छ होइन। त्यो भयो भने न सम्बन्ध राम्रो हुन्छ होइन, नियत राम्रो हुन्छ। विचार राम्रो भएपछि न नियत राम्रो हुन्छ, नियत राम्रो भएपछि न बोली राम्रो हुन्छ। जबकि नियतै ठिक छैन भने उसको बोली व्यवहारमा त्यहाँ जहाँ पनि शङ्का हुनसक्छ। त्यही भएर यो अहिलेको यो जुन कार्यक्रमको सो, आपत्तिजनक सोमा चाहिँ पहिलो मिनटदेखि अन्तिम मिनटसम्म नै यसमा पुरै आपत्तिजनक बाहेक केही पनि छैन क्या। यहाँ होच्ने घोच्ने होइन र हेप्ने बाहेक केही पनि भइरहेको छैन र यसमा ठुलो आपत्ति छ र यसमा ठुलै कारवाही हुन्छ। हामी यसको प्रतिबद्धता दिनेछौँ तपाईँहरूलाई।
होइन। अन्तमा मध्यपुर डायरीको यो मध्यपुर संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो यति समय दिएर हामीलाई सुनिदिनु भएको केही जानकारीको लागि धन्यवाद। र यति भन्न चाहन्छु कि हामी आफ्नो जातीयलाई माया गर्छौँ, आफ्नो पहिचान माया गर्छौँ भने अरू जातीय, अरू सम्प्रदाय लगायत सबै एउटा सभ्यतालाई चाहिँ सम्मान गर्न सिकौँ, एकअर्कालाई सम्मान गर्न सिकौँ। व्यङ्ग्य अवश्य आवश्यक होला आफ्नो ठाउँमा, तर व्यङ्ग्य गर्दा पनि त्यो व्यङ्ग्यले कसैलाई चोट पुर्याउँछ वा ठेस पुर्याउँछ वा दुर्घटना हुन्छ हुँदैन, ती कुराहरूलाई निहालेर मात्र गर्नुहोला, होइन, उत्तेजित भएर या यो व्यङ्ग्य आफ्नो मर्यादामा बस्नुहोला र यो परिचालित भएर जुन यसरी यो क्रियाकलाप अगाडि बढ्यो भने चाहिँ ठुलो दुर्घटना हुन्छ भन्ने हामी चाहिँ चेतावनी पनि दिन चाहन्छौँ।
व्यङ्ग्यको पनि एउटा मर्यादा हुन्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।